बहुमत प्राप्त गरेर प्रधानमन्त्री बन्ने सम्भावना न्यून हुँदै गइरहेको यो यही राजनैतिक अवस्थामा उनीहरूको यो खेल असफल बन्दै गएकोतर्फ हामी केन्द्रित बनेका छौँ। दर्शकहरू, प्रधानमन्त्री छनौटको यो प्रतिस्पर्धा सँगसँगै मधेसवादी राजनैतिक दलहरूको जुन लोकतान्त्रिक मधेसी मोर्चा बनाइएको थियो, चार दल सम्मिलित मोर्चा, उक्त मोर्चाको बैठक सकिएको छ। यद्यपि बैठकले त्यस्तो कुनै खास निर्णय गर्न सकेको छैन। बैठक आन्तरिक रूपमै विवादित बनेको छ, विवादको घेरामा तानिएको छ। मधेसी जनाधिकार फोरम लोकतान्त्रिक र मधेसी जनाधिकार फोरम नेपालको बीचमा कुरा मिल्न सकिरहेको छैन। यही दुईवटा फोरमको बीचमा कुरा नमिल्नाले मधेसी मोर्चाहरूको बीचमा ठोस सहमति बन्न सकेको छैन, ठोस परिणाम आउन सकेको छैन। यद्यपि मधेसी मोर्चाको बैठक सम्पन्न भएको छ र मोर्चाको बैठकमा भएका सहमति अथवा विमति लगायतका विषयमा हामी थप कुराकानी गर्न चाहन्छौँ, थप जानकारी लिन चाहन्छौँ। हाम्रा टिभी जर्नलिस्ट चोलेश्वर तिवारी यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। चोलेश्वर, हामीलाई जानकारी गराउनुहोस्, मधेसी मोर्चाको बैठक अन्ततः टुङ्गिएको छ, विवादको माझबाट पनि कुन कुन विषयमा विवाद रहेको थियो? यद्यपि केही समय अगाडि सार्वजनिक गरिएको जुन अवधारणा पत्र थियो त्यसलाई अन्तिम रूप दिन सफल भयो या भएन, हामीलाई विस्तृत रूपमा जानकारी दिनुहोस् चोलेश्वर।
प्रकाश, भर्खर मात्र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक सम्पन्न भएको छ र बैठकले आजको प्रधानमन्त्री पदको लागि हुने निर्वाचन प्रक्रियामा पक्ष वा विपक्षमा मतदान नगर्ने र तटस्थ रहने निर्णय गरेको छ। र यसभन्दा अगाडि देशमा चाहिँ राज्यविहीन अथवा सरकारविहीन अवस्था लम्बिने सम्भावना भएकोले माओवादीलाई समर्थन गरेर जानुपर्ने एक पक्षको धारणा रहेको थियो भने मोर्चाभित्र अर्को पक्षले लोकतान्त्रिक धारको लाई समर्थन गरेर सहमतीय पद्धतिमा अगाडि जानुपर्छ भन्ने विवादका कारण समयमा निष्कर्ष र समयमा निर्णय लिन सकिरहेको थिएन। अन्ततः मोर्चाले चाहिँ तटस्थ बस्ने निर्णय गरेको छ। यो निर्णयसँगै आजको प्रधानमन्त्री पदको लागि हुने निर्वाचन प्रक्रियामा दुवै उम्मेद्वारले स्पष्ट बहुमत ल्याउन नसक्ने प्रष्ट भएको छ।
जब मधेसी मोर्चाको बैठक जारी रहेको थियो त्यस बीचमा उनीहरूले एउटा अवधारणा पत्र पनि सार्वजनिक गरेका थिए। उक्त अवधारणा पत्र सार्वजनिक भइसकेपछि मोर्चाको बैठकभित्रै पनि विवाद सृजना भएको र उनीहरूको बीचमा विशेष गरेर मधेसी जनाधिकार फोरम नेपालले एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई समर्थन गर्नुपर्छ भनेर दबाब दिएको र त्यस बीचमा समर्थन गर्न अन्य दलहरू नसक्ने बनेपछि बैठक विवादित बनेको पनि समाचार आएको थियो। त्यो विवादको विषय के थियो, यस विषयमा जानकारी दिनुहोस्।
विवादको मुख्य विषय चाहिँ यो सरकारविहीन अवस्था लामो समय रहने हुनाले यो काम चलाउ सरकारको चाँडै नै यसलाई हटाएर एउटा सरकार आवश्यक छ र त्यसको लागि अहिले नेपाली काङ्ग्रेसलाई समर्थन गर्दा बहुमत नपुग्ने, एमाले तटस्थ बस्ने भएपछि नेपाली काङ्ग्रेसलाई समर्थन गरे पनि बहुमत नपुग्ने भएको हुनाले माओवादीलाई समर्थन गरेको खण्डमा बहुमत पुगेर एउटा सरकार निर्माण प्रक्रिया अगाडि बढ्ने हुँदा माओवादीलाई समर्थन गर्न जनअधिकार फोरम नेपालले चाहिँ आफ्नो प्रस्ताव राखेको थियो। यद्यपि जनअधिकार फोरम नेपाल लोकतान्त्रिक पक्षले चाहिँ त्यसलाई अस्वीकार गरिसकेपछि सहमति जुट्न सकेन र त्यस पश्चात फेरि संयुक्त रूपमा बसेको जुन मोर्चाको बैठकले आजको निर्वाचन प्रक्रियामा सहभागी नहुने निर्णय गर्यो र यो निर्णयसँगै फेरि पनि देशले प्रधानमन्त्री पाउने सम्भावना टरेर गएको छ।
अब यसरी मधेसमा राजनीति गर्ने विशेष गरेर क्षेत्रीय दल पनि भनिन्छ, पछिल्लो समयमा चौथो र निर्णायक शक्तिको रूपमा देखिएको मधेसी मोर्चाको बीचमा सहमति हुन नसक्नु र त्यही बीचमा पनि मत विभाजन देखिनु सँगसँगै एकातर्फ मधेसी जनाधिकार फोरम नेपालले माओवादीको पक्षमा मत जाहेर गर्नको लागि दबाब दिनु, अन्य पक्षले त्यसलाई अस्वीकार गर्नु, यस बीचमा मधेसी जुन पार्टीहरू छन् उनीहरूको बीचमा पनि यही प्रधानमन्त्री पदकै निर्वाचनको लागि लिएर फेरि पनि मधेसी मोर्चा विभाजन हुन सक्ने सम्भावना बढ्दै गएको हो अथवा के हो, जानकारी दिनुहोस्।
त्यो सम्भावना चाहिँ मोर्चा चाहिँ विवादित हुने सम्भावना त देखिँदैन। यद्यपि केही मत मतान्तरहरू रहेका छन् र आजको निर्णयसँगै फेरि एक ठाउँमा आइसकेको छ मोर्चा र उसको साझा अवधारणामा कुनै विवाद छैन। मोर्चाको जुन साझा अवधारणा पत्र बाहिर आएको छ त्यसमा चाहिँ सबैको समान अवधारणा हो, समान त्यो मत हो र त्यसमा चाहिँ कुनै विवाद छैन। कसलाई समर्थन गर्ने, अब दुवै पक्षले, नेपाली काङ्ग्रेस र माओवादी दुवै पक्षले आफ्नो प्रतिबद्धता जनाएको हुनाले जुन अवधारणामा प्रतिबद्धतासहित जान सरकार निर्माणको लागि सहयोग गर्न जनाएको हुनाले कसलाई सहयोग गरेर जाने भन्ने सन्दर्भमा चाहिँ विवाद रहेको हो।
अब यसरी मधेसी जनाधिकार फोरम नेपाल र लोकतान्त्रिक, त्यसै गरी सद्भावना पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टीको बीचमा बनेको मोर्चा, त्यो मोर्चाले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको यो पछिल्लो अवस्थामा उनीहरूले जुन माग राखेका थिए आफ्ना 22 बुँदे सहमतिहरू, विगतमा गरिएका सहमतिहरू कार्यान्वयन गर्ने प्रतिबद्धता जुन पार्टीले व्यक्त गर्छ त्यही पार्टीलाई मतदान गर्न सक्ने सम्भावित उनीहरूले हिजो नै निर्णय गरिसकेका थिए। त्यसबीचमा उनीहरूको कुनै प्रतिक्रिया आयो कि आएन? जस्तै कङ्ग्रेसले के आधारहरू पेश गरेको छ, त्यसै गरी एकीकृत नेकपा माओवादीले के आधार पेश गरेको छ, दुई उम्मेद्वारका तर्फबाट मधेसी मोर्चाको लागि कस्तो किसिमको आधारहरू आए अथवा आएनन्?
कतिपय दुवै दलले कतिपय सन्दर्भमा चाहिँ विषयहरूमा चाहिँ प्रतिबद्धता जनाएको र केही बुँदाहरूमा चाहिँ छलफल गरेर त्यसलाई निष्कर्षमा पुर्याउन सकिने आधारपत्र अथवा अवधारणा पत्र पेश गरेको मधेसी मोर्चाले जनाएको छ। त्यो मोर्चाले त्यही आवश्यक छलफल जुन अवधारणा पत्रमा चाहिँ दुवै दलसँग आवश्यक छलफल गर्न नपाइएको र छलफल प्रक्रिया अगाडि नबढेको हुनाले आजको निर्वाचन प्रक्रियामा चाहिँ तटस्थ रहने र छलफल आइतबार दुवै दलसँग विशेष ढङ्गले छलफल गर्ने अवधारणाको रूपमा साझा अवधारणासहित प्रतिबद्धता र आज न्यूनतम विश्वासिलो आधारभूत प्रतिबद्धतासहित जुन दलले समर्थन जनाउँछ आगामी हुने निर्वाचनमा चाहिँ त्यसै दललाई सघाएर जाने निर्णय चाहिँ आजको यस बैठकले गरेको छ।
चोलेश्वर, राजनीतिक दलहरूको बीचमा आफ्नो पक्षमा बहुमत जुटाउने यो प्रयास जारी रहेको बेला र उनीहरूको प्रयास असफल बन्दै गइरहेको यो समयमा हामी समीक्षा गर्न चाहन्छौँ राजनीतिक दलहरूको यो नयाँ सरकार निर्माणका लागि बहुमत पुर्याउनको लागि जुन खेलहरू भए, जुन राजनीतिक प्रक्रियाहरू भए, यसबाट राजनीतिक दलहरूले सफलता प्राप्त गर्न नसक्नुका कारणहरू के के रहेका होलान्? किनकि लामो समयदेखि तपाईँ राजनीतिक बीचमा रहेर रिपोर्टिङ गरिरहनु भएको छ, यस विषयमा जानकारी गराउनुहोस्।
अवश्य पनि प्रकाशजी, नेपाली राजनीतिमा पद को लागि राजनीति बढी भइरहेको छ र त्यस कारणले पदको हानखापको कारणबाट सहमति जुट्न सकेको छैन। यद्यपि केही लोकतान्त्रिक मूल्य मान्यताहरूमा पनि विवाद रहेका छन् र त्यसमा लोकतान्त्रिक मूल्य मान्यतालाई राजनीतिक दलहरूले आफ्नो अनुकूलतामा परिभाषित र व्याख्या गर्ने क्रम नेपालमा रहेको छ। यस कारणले पनि आफ्नो अनुकूलता अनुसार परिभाषित गर्ने जुन परिपाटीले गर्दा सहमति जुट्न सकेको छैन र नेपाली संविधान सभाको निर्वाचनमा जुन मत जनताले जुन मत दिएका थिए त्यो मतको आधारमा एक पक्षले अर्कोलाई सम्मान अथवा उसको अस्तित्वलाई स्वीकार्न नसक्नुको कारण चाहिँ आजको यो देशमा राजनैतिक गतिरोधको स्थिति पैदा भएको हो।
अब यही अवस्था रहिरहँदासम्म राजनीतिक दलहरूको बीचमा फेरि पनि सहमति बन्न सक्ने सम्भावना बढ्दै गएको छ अथवा बहुमतीय प्रणालीबाट, बहुमतीय पद्धतिबाट प्रधानमन्त्री बनाउनुको कुनै विकल्प छैन यति बेला?